अब यो संसारले पनि त मेयर साहबको उसको रूप डाललाई दिएको होइन नि त, कुनै सहयोग गरेको होइन नि।
दिएको त होइन, सहयोग गरेको त होइन।
अब ऊ मेयर जस्तो मान्छे पटल्किने गाडीमा ठक ठक हिँड्नु पर्नेमा बाँदर जस्तो झुन्डेर हिँडिराखेको छ, धुलो मैलो त्यो ज्याकेट जडालोभरि धुलै धुलो भएको।
धुलो छ। त्यति बेला दर्शकवृन्द श्रमदाताहरू यहाँ पानी हाम्रो यहाँ फर्किँदैछ अहिले होइन दिदी?
हजुर, पानी के अलि बढी ल्याएछ बोकेर तल नछोडी सबैले बोक्यो पानी।
हजुर।
अलिक खै अलि बुढो छोरा मान्छेहरूलाई पनि यो पालि चाहिँ पाइप बोक्नु अलिक अल्छी गरेर सबै बुढोहरू खन्देरीहरूले पनि पाइप पानी बोकेर आयो क्या। यो छोरा मान्छेले पानी धेर बोकेर चाहिँ आज धेरै पानी बोक्यो, छोरी मान्छेले मात्रै बोकेको धेर हुने थिएन।
ए छोरा मान्छेले नि भयो।
सबै पाइप बोक्नु अल्छी लाग्यो कि सबै उयो बुढो जाने यिनीहरू सबैले बोकेर ल्याएको, धेरै तपाईँ जस्तोले पनि बोकेर आएको पानी। मैले तलबाट हेरिरहेको थिएँ, त्यो मेरो सामान त भिड भयो भिड भयो भनेन, सबै पानीको हुल बोकेर गयो। मैले भने सबै पानी चट्टु उठायो भने हिजो अस्तिको आउँदा मैले थाहा पाएँ कि कति पानी लाग्छ भनेर।
ए
हामीले निकै धेरैले ल्यायौँ न, त्यतिखेर त पुग्यो। आज एउटै पनि उठायो नि त त्यहाँ पानी। धेरै छोरा मान्छेले पनि बोकेर नै आज यो पानी बढी भएको।
अब आज श्रमदाता हजारौँ हजार सङ्ख्यामा आउनु भएको छ। यो जङ्गलतिर छन्, कोही कोही खोला बगरतिर होलान् होइन, कोही पाइप तान्दैछन् होइन।
हजुर हजुर हजुर
दिदी उहाँ तपाईँले पनि 11 महिनादेखि हर्क साम्पाङले ल्याउँदै गरेको जुन अभियानहरूमा चाहिँ आफ्नो भौतिक रूपमा होइन, आर्थिक रूपमा, जिन्सी रूपमा धेरैभन्दा धेरै सेयर गर्दै सहयोग गरिरहनु भएको छ होइन। आज चाहिँ कस्तो लागिरहेछ, कस्तो छ माहौल अलिकति भनिदिनु न दिदी।
हजुर, माहौल अलिअलि छोरा मान्छेलाई चाहिँ अलि अल्छी गरेको लाग्यो पाइप बोक्नु, किनभने यो सबै पानी बोक्यो क्या, धेरै छोरा मान्छे हो कि होइन भन्नुहोस् त। धेरै भएर यो छोरा मान्छे धेरै बोकेर आज अलिकति छोरा मान्छे अल्छी गरेको छ। अनि अस्तिको पालमा त्यस्तो नाक जस्तो उकालोमा त एकैछिन फिर्ता गएर पनि फेरि गुरुरू पाइप ल्याइहालेको थियो होइन। दिदी के मेरो, मैले त मेरो केटी ल्याएको छु बोक्ने, म सक्दिनँ होइन, पानी पहिले त मैले बर्कोले बोकेँ। तर आज एकदम छोरा मान्छे अलिक अल्छी गरेको मैले मेरो अनुभव भयो के, किन आज चाहिँ झन् राम्रो बाटोमा चाहिँ आज सजिलो ठाउँ नै यो त।
आज सजिलो ठाउँमा
अस्ति त हामी त गुर्केर झरेको झरेकै पानी बोकेको थियौँ, पानी खुवाउँदै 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 खासै पछ्याएर हिँड्नुपर्ने पानी बोकेर होइन। यहाँ अलिक मिलेन, हामी त त्यतिखेर बिचमा पानी खुवाउँदै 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 के अरे हिँडेको। अनि त्यही भएर अब अलिक आज अलिक अल्छी गरेको जस्तो लाग्यो हाम्रो दाजुभाइ माइती राजाहरूले।
हो। पक्कै पनि अब कोकाको पानी लगभग लगभग सफल हुन हुनै लागेको छ। अब भने चाहिँ हामी केही दिन पछाडि हामी लगभग लगभग यहाँ हामी परीक्षण पनि गर्छौँ।
हजुर,
त्यो दिन त कस्तो होला अलिकति सम्झिनु न, कस्तो हुन्छ होला त्यो दिन, उत्साह एउटा हुन्छ नि।
अब तपाईँको सिम्पल सर्दो खर्दो निशानेको झार्दा त निकै उत्साह थियो भने यो भनेको त तपाईँको पहिले छोडेर नै नल्याएर छोडेको नसकेको पानी उहाँ आज तपाईँहरू सबैभन्दा ठुलो चाहिँ म भन्छु पत्रकारहरूले चाहिँ संसार उहाँको समाचार, उहाँको भिजन, उहाँको काम गरेको संसारलाई देखाउनु भयो। त्यो भएर उहाँलाई पत्रकारहरू भाइहरूले गर्दा उहाँलाई चाहिँ अब उहाँको काम भिजन देखेर ओहो धरानमा पानीको कोको खोला पानीभन्दा ठुलो केही होइन मान्छेलाई धर्म भनेर तपाईँहरूलाई संसार विश्वमा समाचार न्युज डाइरेक्ट के अरे युट्युब फेसबुकमा पुरा उहाँको काम भिजनलाई देखाइदिनु भयो पत्रकारहरूले गर्दा।
हजुर।
आज सेकेन्ड उहाँको दोस्रो ठुलो चुनौती विजय हुनेछ पानी पुगेको दिन चाहिँ होइन। मेरो कुरा मेरो चाहिँ चुनौती विजय हुने, उहाँको पाइप पोलिदिँदै छैन कि मुद्दा हालिदिँदै छैन कि, र पनि उहाँको विजय हुनु आँटेको छ है। दोस्रो अब ठुलो चुनौती विजय हो।
विभिन्न व्यवधानहरू पनि आए होइन।
विवादन हरेक आइलाग्यो, हरेक उहाँलाई आइलाग्यो, पत्रकार पनि आइलाग्यो। उहाँलाई अलिकति बोल्दा खै पत्रकारले उसलाई अरूले तान्दा त खै आइला, अरूलाई केही मुद्दा हालेको छैन त नि। त्यहाँ देखे हेऱ्यौँ नि हामीले थानामा उसलाई ठेलेको होइन पत्रकार, उनीहरूले त्यो मान्छेलाई मुद्दा हाल्नुपर्ने नि त, खै हालेन नि त। अनि दुई शब्द मेयर साहबले बोल्दा चाहिँ मुद्दा हाल्नुपर्ने, सबै लाग्नुपर्ने होइन पत्रकारहरू। त्यो चाहिँ मलाई पनि हेरिरहेको छु। म एउटा छोरी मान्छे भए पनि अब राजनीति भने म त क पनि थाहा छैन, तर म चाहिँ मेरो मन दिल होइन सफा, मलाई चाहिँ आँखाले देखेको कुरो चाहिँ विश्वास मान्नु पर्यो नि होइन।
हो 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 हो।
मेयर साहबको हामीले चाहिँ अब यो संसारले पनि त मेयर साहबको उसको रूप डाललाई दिएको होइन नि त, कुनै सहयोग गरेको होइन नि।
दिएको त होइन, सहयोग गरेको त होइन।
अब ऊ मेयर जस्तो मान्छे पटल्किने गाडीमा ठक ठक हिँड्नुपर्नेमा बाँदर जस्तो झुन्डेर हिँडिराखेको छ, धुलो मैलो त्यो ज्याकेट डढालोभरि धुलै धुलो भएको लाएर बिजन हिँडिराख्छ।
धुलो छ,
अब त्यस्तो मान्छेलाई हामीले पायौँ, त्यस्तोलाई साथ दिउँ भने हामी त यस्तो यस्तो मान्छेलाई साथ दिउँ न भने चाहिँ के भने आँखा फुटेको गोरुले जहिले हरियो देख्छ रे भदौमा आँखा फुटेको गोरुले।
धराने जनता धेरै पछि पर्छौँ। हो हो
अनि हामी चाहिँ त्यो आँखा फुटेको गोरु भयौँ क्या, जहिले तहिले राम्रो मान्छे आउँदा पनि नदेख्ने होइन, राम्रो मान्छे काम गरेर नदेख्ने, त्यो आँखा फुटेको भदौको आँखा फुटेको गोरुले जहिले तहिले हरियो देख्छ रे, अनि जहिले तहिले त्यस्तै देख्ने हुन्छ। तर यो हाम्रो आँखाले चाहिँ राम्रो गर्ने साथ सहयोग गरौँ, संसार विश्वमा होइन हाम्रो धरानबाट नाम रहोस्, यसरी गर्नुपर्ने भनेर विश्वको संसारभरिको नेताहरूले होइन यसरी गर्नुपर्ने रहेछ। हामी जनता यसरी आकर्षित हुँदो रहेछ, हाम्रो काम खोज्दो रहेछ जनताले, हाम्रो रूप डाल खोजेको होइन रहेछ भन्ने कुरो चाहिँ संसारले बुझोस् सिकोस्।
हो हो हो।
उहाँ दाई भाइ होइन ठुल्ठुलो नेताहरूले, म त त्यो के थाहा छैन होइन, मेरो फ्यामिलीमा नेता पनि छैन, तर मलाई चाहिँ आँखाले देखेको उहाँ साथ दिने सहयोग दिने सबैलाई भन्छ, मेरो दिदी बहिनी सब मेरो फ्यामिलीले सुन्छ मैले भनेपछि होइन।
छैन छैन। हो हो हो
अनि त्यही भएर उहाँको मेरो कुरा चाहिँ त्यही हो। अब यो यस्तो महत्त्व ठुलो यो चुनौती विजय है पत्रकार भाइ, यो तपाईँहरूले गर्दा उहाँले यो पनि दोस्रो यो विजय चाहिँ पत्रकारले गर्दा उहाँको विजय हुन्छ है बेसी चाहिँ मैले, किनभने संसारले देखाएपछि साथ सहयोग उसले काँधमा काँध पायो नि त, उसले जस्तो उसले कल्पना गरेको पुरा भयो नि त होइन।
हो हो, पक्कै। हो।
त्यो अब सोरेर उसले बोरामा हालेको छैन, उसले हाम्रो घर घर ढकढक्याएर ए पाइप किन्ने पैसा ल्याऊ भनेको छैन होइन।
छैन।
हाम्रो मन खुसीले, संसारले पनि खुसीले त पठाएको नि। ऊ विदेशमा पैसा उठाउनु गएको छ कि होइन, युकेमा पैसा उठाउनु गएको छ कि, हङकङमा पैसा उठाउनु गएको छ कि, दुबईमा पैसा उठाउनु गएको छ कि होइन, छैन त। उनीहरू आफै उहाँको भिजन काम देखेर ओहो ल मेरो सक्दो म पनि 10,000 होस्, 5,000 होस्, 20,000 होस्, 50 आफ्नो तलब अनुसार होइन अलिकति भए पनि भनेर पठाइरहेको छ कि होइन भन्नुहोस् त। उहाँको कामलाई हो नि त, उहाँको रूप डाललाई त होइन नि।
सही ठाउँमा युज हुन्छ, प्रयोग हुन्छ भने कतिको विश्वास गर्नुहुन्छ दिदी?
अब सही ठाउँमा युज भएको त हाम्रो आँखाले देख्यौँ नि त यी सर होइन। सही ठाउँमा ऊ आँखाले हाम्रो उसले खटेर उही बाँधेर हाम्रो आँखाले सही ठाउँमा खटेको हामीले देखेर पनि होइन भन्यौँ भने त हामी त्यही भदौमा आँखा फुटेको गोरु भयौँ नि।
तर अनि हिसाब खोज्छन् नि त मान्छेले।
अब हिसाब खोजे अस्ति भनिनँ मैले, अस्ति पनि यो हाम्रो खुसीको दान हो। उहाँले हाम्रो गेट ढकढकाएर चन्दा माग्नु आएको पनि होइन। यो खुसीको दान हाम्रो दिएकोमा हाम्रो पितृहरूको नाममा दिएको हो, हामीले सबैले दिएको छ, पराएको छ, सबैले पितृकै नाममा दिएको छ। हाम्रो पितृहरूको मन दुख्छ, यिनीहरू बाटोघाटो हिँड्दा हाम्रो पितृहरूको मन दुखेर कस्तो छोटो छाया काट्यो भने तिनीहरू एक्सिडेन्टबाट मर्छ हौ पत्रकार भाइ। यो कुरो त मलाई थाहा छ कि छाया हो पितृ भनेको, मान्छे देख्दैनौँ नि त। आज हाम्रो छोराछोरीहरूले को कोहरूले अब दिएको, आज हाम्रो पितृलाई दिएकोमा पनि आज राजनीति खेल्यो। उनीहरूको राजनीतिक छ ठाउँमा होइन, राजनीतिक मलाई थाहा छैन, उनीहरूको ठाउँमा राजनीतिक छ, तर हाम्रो पितृहरूले दिएको दानमा चाहिँ राजनीति नखेलोस्। मेरो कुरा चाहिँ त्यो चाहिँ राजनीति हाम्रो यो दानमा चाहिँ राजनीति नखेलोस्।
पक्कै पनि, पक्कै पनि।
यति राजनीति खेल्न खोज्छ भने के अरे पशुपतिनाथमा ठुलो पैसाको ट्याङ्कर ऊ हराएर त गएको, त्यहाँ खोज्नु जाओस्, त्यहाँ खोज्नु जाओस् त, त्यो जनताले ल्याएको त्यो होइन, त्यहाँ त्यो ट्याङ्कर हराएको छ अरे त भनेर त्यहाँ ऊ म त हेरिरहन्छु क्या संसार विश्व समाचार। अनि म त
तर दिदी अब हामीले दिएको सही ठाउँमा प्रयोग भयो कि भएन भनेर खोज्नु त पर्यो, खोज्नु पर्यो नि।
होइन हाम्रो सही ठाउँमा फरक भयो, यो भयो भएन भनेर हाम्रो के अरे मेरो घर एउटा घरमा मात्रै हामी फ्यामिलीले मात्रै हाम्रो 9 लाख 10 लाख पुगिसक्यो हाम्रो हिसाब जोड्दा।
पुग्यो पुग्यो, एकदमै एकदमै।
त्यो भएर म हेर्नै आएको त यत्रो डाँडामा हिँड्नै नसकी रेडबुल खायो हिँड्नै सक्दिनँ म त, खुट्टा गल्छ कि। अनि कहाँ सर्दो प्रयोग लाइलु पर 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 अस्ति आएँ, त्यही यत्रो दियौँ हामीले पाइप, हामी आफै किन्नु गयौँ तल होइन, तल आफै गएको पो पाइप एकचोटि त, पहिला मात्रै उसलाई पठाएको, दोस्रोमा त समीर तामाङ लगेर गएको किनेर ल्याएको होइन, एक ट्र्याक्टर पाइप हाम्रो फ्यामिली।
हो हो हो।
अनि त्यत्रो आँखा फुटेको त छैन नि हाम्रो, एकदम सही प्रयोग गरेको छ होइन।
हो हो।
मेरो चाहिँ भनाइ यो हाम्रो दानमा चाहिँ राजनीति कसै यी धरानको नेताले राजनीति नखेलोस्, मेरो बिन्ती छ उहाँहरूलाई होइन, मेरो नमस्कार छ।
अह अह
हाम्रो पितृ रिसाउँछ होइन, हाम्रो पितृ रिसाउँछ र हाम्रो यो दानमा चाहिँ उहाँहरूको राजनीति नखेलोस्।
अह अह पक्कै पनि पक्कै।
उनीहरूको राजनीति खेल्ने ठाउँ ठाउँ जति होइन, तर यो हाम्रो दानमा खुसीको हाम्रो दानमा चाहिँ राजनीति नखेलोस्। यो दाई भाइ कुन कुन सबैजना छन् होइन, मेरो बिन्ती छ हाम्रो पितृको मन नथुकाओस्। हाम्रो आँखाले देखेको छ उहाँ मेयर साहबले काम लगाएको, काम गरेको। उहाँ कुनै के अरे चढेर हेली रिजर्भ गरेर गएर गएको छैन, घुम्नु गएको छैन, धुलो र माटो झुन्डिराखेको छ। हाम्रो आँखा फुटेको छ नि, देखिरहेको छौँ पटपट। अनि म अझै हेर्नै आएको, नसके पनि घिसिँदा मेरो सट्टो बोक्ने मेरो त्यो मामाको छोरी लिएर आएको क्या। अस्ति चाहिँ बोक्यो उकालो मुनिको एक पानी त खुवाउँदै खुवाउँदै लग्यो। अनि मेरो कुरा चाहिँ त्यही हो, यो हाम्रो दिएको दानमा चाहिँ कुनै नेताले यो राजनीति नखेलोस्। यो हाम्रो दिएको दानमा चाहिँ हाम्रो पितृको मन दुख्छ। हाम्रो आमा बाउ पितृहरूको नाममा दिएको यिनीहरूलाई राजनीति खेल्ने पितृको मन दुख्दैन। भोलि त्यसको घरभित्र त हाम्रो पितृहरू सट्टै उहिने एउटा बाटो काटेर तरोस् न, त्यो छायामा ठोक्यो ओम स्वाहा हुन्छ, हाम्रो पितृको मन दुख्छ। उहाँले ढकढकेर हाम्रो ढोकामा आएको छैन नि माग्नु, पाइप किन्ने देऊ देऊ भन्दै आएको छ त।
माथिबाट त पितृले त हेरिरहेछ
खै पितृले हेरिराखेको छ नि, कहाँ म त दिएको क्षति दिएकोहरू पाउँछ, म त यो याद थाहा भएर पो त म त थाहा छ पाउँछ, कति खुसी हुन्छ।
उहाँहरूको।
मैले पहिले तपाईँको यो कोसीमा नि खानेकुरा मात्रै मेरो सासू ससुरा आमा बाउलाई नाङ्लो भोरी पारेर खानेकुरा 1000 बत्ती मात्रै बालिदिँदा पनि मलाई पछाडि के भन्यो, दुख्ने अब तेरो घरमा आउँदै तेरो पितृ एकदम खुसी भएको छ, चित्त बुझाइछेस् भने। एउटा यो बत्ती खानेपिने लाएर बगाउँदा मात्रै त पितृ खुसी भयो भने त्यो कुरा मैले चाहिँ बुझेर सबै हाम्रो परिवारलाई यसरी दिएको होइन। तर हाम्रो दानमा चाहिँ राति नखेलोस् दाजुभाइ, जुनै नेताहरूले, पत्रकार भाइ होइन, मेरो बिन्ती छ तपाईँहरूको अब राम्रो राम्रो पत्रकार समाचारहरू देखाउनुहोस्, तपाईँहरूलाई मुरी मुरी आशीर्वाद, तपाईँहरूको मिलियन मिलियन भ्यू आओस् होइन, तपाईँहरूलाई पत्रकार मान्ने हुनु, मिलियन मिलियन तपाईँहरूको भ्यू आओस्।
हस्।
मेरो पनि तपाईँहरूलाई आशीर्वाद छ। तपाईँले गर्दा यो पत्रकार भाइहरूलाई गर्दा यो संसारबाट तपाईँले नै देखाएर त संसारले देख्यो उहाँको काम, उहाँले गरेको, उहाँको दिमाग, उहाँको काम देखेर त सबै हुरुरु सहयोग आयो। अनि जनताले त्यसरी देखाएपछि संसारको मान्छे आएको छ सहयोग, धरानको मात्रै छ र यहाँ धरानको त आधी पनि छैन।
छ। हो हो, सही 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 हो।
सुन्नुहोस् है, बुझ्ने मान्छे यो दिमागमा बुद्धि नखोलेको जति सबै धरानमै छ, जति बुद्धि खोलेको जति सबै आएको छ। देख्छ नि त हौ, हाम्रो गाउँमा हाम्रै घर घरमा पानी आउने पर दमकको, झापाको, काठमाडौँको आएको छ भने हामी किन नजानु हो भन्दै ढिलो ढिलो आइराखेको छ। कति चाहिँ त्यो दिमाग चाहिँ नखुलिने चाहिँ आउँदैन। त्यो भनेको चाहिँ त्यो नर्कको बुद्धि हो, स्वर्गको बुद्धि होइन है भाइ। म चाहिँ त्यही भन्छु, जसले जेसुकै भनोस् होइन, मेरो भनाइ त्यति छ। धन्यवाद।
हस् हस्
तपाईँहरूको मिलियन मिलियन भ्युजहरू यस्तै राम्रो राम्रो समाचार हाल्नुहोस्, सहयोग आओस्, हाम्रो मेयर साहबलाई साथ सहयोगले नछोडोस् होइन, उहाँले यसरी झिलिमिली हाम्रो धरान विकास गरेर लैजाओस्। मेरो आशीर्वाद तपाईँहरूलाई है।
हस्।
ल भाइ, म गङ्गादेवी लिम्बू, धरान 12, चन्द्रमा लाइन।
दिदीको नाम भनिदिनु न एकचोटि। धरान। हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्। ल, हाम्रा यङ ब्लडेडहरू यति बेला हो, ओहो, यो हो नि त। ल ल दर्शकवृन्द, उहाँहरूको यो जोसलाई चाहिँ एकदम सेल्युट गर्न चाहन्छु म। युवा ब्लडेड को यो पावरमा यति बेला उहाँहरूले यो पाइपलाई सिधै माथि ल्याइरहनु भएको छ। ल ल ल है ल है ल है ल, कस्तो लागिरहेछ सर?
एकदम रमाइलो,
ओहो, आज तपाईँ पनि सर? है के हो सर, अलि अरू आउनुहोस् न, कस्तो लागिरहेछ सर आज?
हामी चाहिँ एकदम रमाइलो।
हजुर,
हामी चाहिँ वास्तु होम इन्जिनियरिङ कन्सल्टेन्सीबाट जम्मा 20-22 जना आएको छौँ।
अह अह नामसहित भनिदिनु न एकचोटि, हाम्रो दर्शक श्रोताले पनि चिनुन्।
ए मेरो नाम चाहिँ विशाल धामी, अनि हामी चाहिँ निर्माण व्यवसाय नै आएका छौँ,
कतिजनाको सङ्ख्यामा आउनुभएको छ?
जम्मा 22-25 जना।
22-25 जना आउनु भएको छ।
हजुर,
कस्तो लागिरहेछ अलिकति भनिदिनु न।
एकदम रमाइलो। अलिक गलिया छ होइन।
अलिकति भनिदिनु न, यो अभियान यसरी यो धरानमा एकपछि अर्को चलिरहेको छ।
ए यो हाम्रो
पछिल्लो समय हामी चाहिँ यो कोकाको महाअभियानमा छौँ है, तपाईँहरू पनि जोडिनु भएको छ, जोडिनुपर्छ भन्ने एउटा उद्देश्यका साथ होइन, अलिकति भनिदिनु न यो अभियानलाई कसरी हेर्दै हुनुहुन्छ?
यो मेयरज्यूको यो श्रमदान अभियान चाहिँ एकदमै सराहनीय छ।
हजुर,
हामी चाहिँ अब त्यही भएर चाहिँ धरानी जनताको लागि हामीले केही गरौँ भनेर यसो अलिक केही सङ्ख्यामा चाहिँ हामी आएछौँ। अनि यस हाम्रो यो धरानवासीको लागि एकदमै राम्रै कुरा हो। यो मेयर साहबले जुन चाल्नु भएको कदम चाहिँ एकदमै राम्रो कुरा हो।
सन्देशको रूपमा केही भन्न छोड्नुहुन्छ हाम्रा दर्शक श्रोता, विशेष गरी स्पेसल धरानीवासीहरूलाई?
एउटा चाहिँ यो धरानीवासीहरूलाई चाहिँ यो अभियानमा हातमा हात मिलाएर काँधमा काँध मिलाएर सबैजना जुटौँ चाहिँ भन्न चाहन्छु।
हस् विशाल सर, हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो विशाल धामी, जो धरान उपमहानगरपालिकाको नगरपालिका अगाडि कन्सल्टेन्सीहरू धेरै छन्, ती कन्सल्टेन्सीबाट पनि यति बेला आउनुभएको छ, त्यहाँ सञ्चालकहरू आउनुभएको छ, इन्जिनियरहरू आउनुभएको छ। दर्शकवृन्द, ल है ल है, उहाँहरूलाई एकदमै धेरैभन्दा धेरै सेल्युट गर्न चाहन्छु। असिन र पसिन भनेको यही हो, यही हो, दोस्रै र फुस्रै।
यही हो हजुर।
असिन र पसिन, दोस्रै र फुस्रै। हेर्नुहोस् दर्शकवृन्द, उहाँको अनुहारमा यति धेरै पसिना छ। हाम्रा यङ ब्लडेडहरू यति बेला पाइपलाई सिधै उकालो घिसारेर ल्याउँदै हुनुहुन्छ, यङ ब्लडेडहरू हुनुहुन्छ दर्शकवृन्द। ओहो, ल हेर्नुहोस् त, बर्बाद हो।
बर्बाद बनायो,
दर्शकवृन्द, हाम्रा प्रसाद सरलाई पनि हामी देख्न अलिक नमस्कार सर, अलिकति यता थोरै यहाँ
नमस्ते। सेल्युट पनि छ मेरो हजुर सबैलाई।
के छ प्रसाद सर, तपाईँ धेरै दिन पछाडि हामी माझ हुनुहुन्थेन, तपाईँ आफ्नै कार्य व्यस्तताले गर्दाखेरि तपाईँ कहीँ हुनुहुन्थ्यो होइन, हामीले धेरै मिस गरेका थियौँ होइन, यो कोकाको योजनाले धेरै तपाईँलाई मिस गरिरहेको थियो।
धेरै नै 4-6 हप्ताले ग्याप भयो सर मेरो। हजुर कार्यव्यस्तता।
अलिकति भनिदिनु न, कहाँ जानुभएको थियो र कहिले आउनुभयो?
एकछिन म 4 विकको लागि म मेरो गेमको सेमिनारलाई गएको थिएँ भुटान, तर अहिले अलिकति बढिदियो, त्यो म अलिकति 2 हप्ता ज्यादा बसे भयो, 6 हप्ता भयो तपाईँहरूको यो हाम्रो कोका आयोजनाबाट छुटेको। 6 हप्तापछि फेरि तपाईँहरूसँग फेरि 6 हप्ता आफ्टर 6 विक फेरि तपाईँसँग जोइन गर्ने मौका पाएँ सर।
6 हप्ता पछाडि
हिजो बेलुका जस्ट आइपुगेको धरान। अनि आज एकदम अझै यहाँ काम त एकदम युद्ध स्तरमा भन्ने एकदम एक्साइटेड, सबै तन मन धनसँग पुरा जोसँग लागेको रहेछ सर।
कस्तो लागिरहेछ भनिदिनु न।
यहाँनिर पुरा आज पब्लिक आज हेर्नु त 15-16 हजार पनि ज्यादा छन् मान्छे।
छन्
हजुर हजुर, आज पाइपले नपुग्ला जस्तो भयो मान्छेलाई।
पाइपले नपुग्ला जस्तो छ, मान्छेको सहभागी धेरै छ, श्रमदाताको सहभागी धेरै छ।
हजुर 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 हजुर। अब त खोलाइभरि छ गाडी नै कतिवटा छ हेर्नुहोस् न, मान्छे खोलैभरि छ, सबै आफ्नो आफ्नो उसमा काम गरेका छन्। 3-4 उसमा मल्टीमा काम गर्छन्, 1 2 3 तिनवटा मल्टी उबाट एक्सिसबाट उकालो छिर्दैछन् पाइप लिएर सर, पुरै 3टा एक्सिसबाट तल खोलाबाट सर।
भनेपछि 3 ठाउँदेखि चाहिँ पाइप ठाडै
हजुर पाइप ठाडै सिधा 90 डिग्रीको पहाडमा 3 एक्सिसबाट 1 2 3 यता पनि चढ्दैछन् सर, यताबाट 3 एक्सिसबाट चाहिँ पुरा पाइप।
यताबाट पनि चढ्दैछ। हाम्रो मेयर साहबको ग्रुप चाहिँ कहाँ हुनुहुन्छ?
मेरो सब यो पारिपट्टि हुनुहुन्छ, पारिपट्टि हुनुहुन्छ हजुर।
पारिपट्टि हुनुहुन्छ, पारिपट्टि हुनुहुन्छ होइन।
मेरो ग्रुप यतापट्टि, बाँकी यताबाट निस्कनु हुँदैछ 3 एक्सिसमा सर।
यो कोकाको योजना तपाईँले कतिको मिस गर्नुभयो जहाँ तपाईँ कार्यस्थलमा हुँदाखेरि?
हजुर मेरो कर्मस्थल कार्यस्थलमा हुँदाखेरि अब पहिला पनि त्यहाँ स्टार्टिङदेखि नै 1 महिना जस्तो हामी लाग्यो, तर अब मिस त के धेरै सपना पनि कहिले कहिले आउँथ्यो क्या सर। पाइप तान्ने गरेको होइन, श्रमदातालाई लाँदै गरेको, उहाँहरूलाई यता त्यता डाइरेक्सन दिँदै गरेको सपना पनि आउँथ्यो।
पक्कै पक्कै पनि हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन तपाईँ यसो भिडियो?
त्यो तपाईँहरूको मिडिया मार्फत त अपडेट नि जब लाइभ नि तपाईँहरूको जस्तो अपडेट भयो 2-3 मिनटमा सब हेरिहाल्थ्यो तपाईँहरूको लाइभ ग्राउन्ड रिपोर्ट दिइराख्नुहुन्थ्यो। मेरो आवाज मिडियाहरू चाहिँ स्पेसली स्टार्टिङदेखि अहिलेसम्म हुनुहुन्छ कन्टिन्यू होइन। तपाईँको त एकदम यहाँ के के हुँदैछ तपाईँ यो स्थलको रिपोर्ट तपाईँको त कन्टिन्यू हेरिरहेको थिएँ सर मैले।
हजुर हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद, छोटो समय राम्रो बनाइराखिदिनु भयो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर।
हुन्छ हुन्छ। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ प्रसाद राई। उहाँ कोकाको योजनामा उहाँ एकदम योद्धा भएर चाहिँ काम गरिरहनु भएको थियो, तर पछिल्लो समय उहाँको काम परेको कारणले गर्दा बिचमा उहाँले छोड्नु परेको अवस्था पनि थियो र तुरुन्तै हिजो मात्रै उहाँ आइपुग्नु भएको, उहाँ आफूले पनि जानकारी गराइसक्नु भएको छ। र यहाँ हामी देख्न सक्छौँ यति बेला ठुलो जुन पानी देख्न सक्छौँ, उहाँहरूको आफूलाई चाहिने पाइप पानी रिजर्भमा छ, पानी दुई दुई बोतल उहाँहरू आफूले पनि बोक्नु भएको छ। भरे यदि तिर्खा यदि लागेको खण्डमा चाहिँ ल ल यङ ब्लडेडहरूले यति बेला यो पाइप सिधै माथि ल्याउँदै हुनुहुन्छ। सिधै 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 यो 90 डिग्रीमा छ झन्डै, त्यति यो सामान्य छैन, यो धेरै नै गाह्रो छ। उहाँहरूको अनुहारमा यति बेला हामी यहाँ पसिना लतपत भइरहेको, लतपतिरहेको हामी देख्न सक्छौँ। निकै नै गाह्रो छ। उहाँहरूको यो एक्सर्साइजभन्दा अलिकति फरक भइरहेको छ आज भने।
र दर्शकबिन, तलबाट ठुलो परिमाणमा चाहिँ पाइपहरू ल्याउने क्रम जारी छ। अलिकति तलतिर हामी गएर जहाँ उहाँहरूले ठुलो परिमाणमा ल्याउनु भएको जुन पाइपको अवस्था देखाउनेछु। पानी रेडी अवस्थामा छ।
यताबाट छिर्नु ल,
ल ओहो, ल ल ल हेर्नुहोस् दर्शकबिन, ओहो, ल कस्तो कस्तो भइरहेछ हजुर?
यताबाट ओके ओके,
रमाइलो भइरहेछ, रमाइलो हुँदैछ। ल हेर्नुहोस् दर्शक, असिन र पसिन उकालो चढाइ छ।
श्रमदान
दर्शकबिन,
80 सालको श्रमदान है यो, जेठ 6 गते शनिबार।
80 सालको श्रमदान। दर्शकबिन, निकै नै उत्साहित हुनुहुन्छ उहाँहरू। यति बेला यो पाइपलाई चाहिँ असिन र पसिन हुँदै गडडो यहाँदेखि तानेर लिएर गइरहनु भएको छ। सजिलो छैन यहाँबाट पाइप तानेर लिएर जानको लागि। अझ तलबाट पाइपहरू ल्याइरहनु भएको छ। ओहो, निकै नै राम्रो तस्बिर पनि देखिरहेको छ। ओहो ओहो, ल हेर्नुहोस् दर्शकबिन, ल दर्शकबिन, ओहो, ल निकै मिठो सङ्गीतको धुनमा यति बेला यो पाइप बोकिरहनु भएको छ। यो हो नि त धरानमा दर्शकबिन एउटा श्रम मेला, एउटा श्रम संस्कृति, श्रम पर्यटन प्रत्येक शनिबार हुँदै आएको तपाईँहरूलाई सर्वविदितै छ। र यहाँबाट तल पाइपहरू चाहिँ लिएर जाने काम गरिरहनु भएको तल हामी देखिरहेका छौँ। र तल पनि ठुलो सङ्ख्यामा यति बेला पाइपहरू धमाधम ल्याइरहनु भएको छ। हामी अलि अगाडि जाँदैछौँ। त्यो यता